संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
फिफाले नेपाललाई अन्तिम चेतावनी दियो। फिफाले एसियाली फुटबल महासंघले नेपाललाई स्पष्ट चेतावनी दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको तेर्सो पक्षको हस्तक्षेप तुरुन्त रोक्न नभए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट निलम्बन गर्न सकिने बताएका छन्। गृहमन्त्री सुदन गुरुङको चार ठूलो निर्णय। नयाँ गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेपछि तुरुन्त चार महत्त्वपूर्ण निर्णय गरेका छन्। 2001 को नारायणहिटी हत्याकाण्डको फाइल फेरि खोल्ने, जेनजेड आन्दोलनका मुद्दा फिर्ता लिने सम्भावना अध्ययन गर्ने, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बलियो बनाउने, पुराना मुद्दाहरूको अनुसन्धान फेरि अघि बढाउने, देउबा दम्पति केही समयपछि मात्र नेपाल फर्किने। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी श्रीमती आरजू देउबा स्वास्थ्य उपचारका लागि हङकङमा थप समय बस्ने भएका छन्। उनीहरू जुन 5 मा फर्किने तयारीमा थिए, तर डाक्टरहरूले थप उपचार सल्लाह दिएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लाइ दुबई दैनिक उडान। फ्लाइ दुबईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान गर्ने अनुमति पाएको छ। यसले पोखरा र दुबई बीचको यात्रा सजिलो बनाउने र पर्यटन बढाउने अपेक्षा गरिएको छ। शिक्षक महासंघले असारमा ठूलो आन्दोलन गर्ने। नेपाल शिक्षक महासंघले असार महिनामा अझ ठूलो र बलियो आन्दोलन गर्ने घोषणा गरेको छ। आफ्ना मागहरू सम्बोधन नभए अझ कडा कार्यक्रम गर्ने नेताहरूले बताएका छन्। डिडिसीको दुध र दुग्धजन्य पदार्थलाई बढी प्रोत्साहन। मन्त्री परिषद बैठकले राज्यको दुग्ध विकास संस्था डिडिसीको उत्पादनलाई बढी बजार दिने र किसानलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरूलाई डिडिसीका सामान वितरण गरिएको थियो। सिरामा मोबाइल नष्ट गरिएको विरुद्ध सर्वोच्चमा रिट। सिरामा एससी परीक्षाका बेला बरामद भएका 500 मोबाइल पानीमा डुबाएर नष्ट गरेको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। पीडित विद्यार्थी र अधिवक्ता अनिल कुमार शाहले क्षतिपूर्ति कारवाही र यस्ता काम रोक्न माग गरेका छन्।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।